भारतको पक्षमा बोलिदिएकोमा प्रधानमन्त्री बालेन शाहलाई भारतीय विज्ञ एसडी मुनिले दिए बधाई। भारत विज्ञ एसडी मुनिले भने, नेपालले सुस्तामा भारतीय भूभाग ओगटिरहेको कुरा स्वीकार गरेकोमा प्रधानमन्त्री बालेनलाई बधाई छ। आज भारत भ्रमणमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको टोली, 3 सदस्यीय टोलीसहित भारत जान लागेका रविले भारतीय प्रधानमन्त्रीदेखि विदेश मन्त्रीसम्म भेट्ने योजना। भारतले मात्र नभएर नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि प्रधानमन्त्री बालेन शाहको चौतर्फी आलोचना। बालेनले देश विरोधी अभिव्यक्ति दिएको भन्दै सदनमा एमाले काङ्ग्रेसका सांसदहरूले गरे सभामुखलाई कुट्नेसम्मको हरकत। 64को निर्वाचनपछि माओवादीले गरेको सभामुख कुट्ने हरकत फेरि देखियो संसदमा, रातारात चर्कियो देशको माहौल। विद्यार्थी नेताहरूले लगाए बालेन विरुद्ध राके जुलुस, दिए बालेनलाई राजीनामा दिएर देश छोड्नेसम्मको धम्की। रोस्टमबाटै नेपालले भारतको सीमा मिचेको स्वीकारेपछि हर्क साम्पाङ भन्छन्, प्रधानमन्त्रीको पदमा बस्न सुहाएन बालेनलाई, नेपालले पो उल्टो भारतको जमिन मिच्नु रे, कहाँ कति मिचेको छ पुष्टि गर्न सक्नुपर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन्, बालेनले भने जस्तो नेपालले भारतको सिमाना मिचेको छैन, प्रधानमन्त्रीको भनाइ गलत छ। दर्शकवृन्द, नेपालको प्रतिनिधि सभा बैठकमा नेपालले भारतको धेरै ठाउँमा भूभाग मिचेको बताइएको भन्दै भारतीय विज्ञ एसडी मुनिले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएका छन्। भारतका नेपाल विज्ञ मुनिले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। नेपालले सुस्तामा भारतीय भूभाग ओगटिरहेको अवस्थामा रहेको उनको स्वीकारोक्ति उल्लेखनीय छ भन्दै मुनिले बधाई दिएका हुन्। मुनिले लेखेका छन्, अनौपचारिक रूपमा स्वीकार गरिँदै आएको तर सार्वजनिक रूपमा कमै चर्चा हुने विषयलाई साहसपूर्वक स्वीकार गरेकोले प्रधानमन्त्री बालेन शाह बधाईका पात्र छन्। नदीको धार परिवर्तन भएपछि नेपालले सुस्तामा भारतीय भूभाग ओगटिरहेको अवस्थामा रहेको उनको स्वीकारोक्ति उल्लेखनीय छ। तर यस विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने उनको प्रयास भने अन्ततः प्रतिकूल साबित हुन सक्छ। दर्शकवृन्द, यस्तै भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नेतृत्वमा रासोपाको एक प्रतिनिधिमण्डलले आजदेखि भारतको भ्रमण गर्ने भएको छ। भ्रमणका क्रममा उक्त प्रतिनिधिमण्डलले नयाँ दिल्लीमा भारतीय जनता पार्टीका अध्यक्ष नवीन र भारतीय अन्य वरिष्ठ नेताहरूसँग भेटघाट गर्नेछ। भ्रमणको उद्देश्य रासोपा र भाजपाबीच पार्टी स्तरको सम्बन्ध, पार्टी टु पार्टी इङ्गेजमेन्टको सुरुवात गर्नु र साङ्गठनिक अभ्यास, लोकतान्त्रिक प्रक्रिया र जनमुखी राजनीतिक पहुँचका विषयमा विचार आदान प्रदान गर्ने अवसर प्रदान गर्नु रहेको भारतीय जनता पार्टीले बताएको छ। दर्शकवृन्द, एमाले नेता पूर्व परराष्ट्रमन्त्री प्रदीप गेवालीले प्रधानमन्त्रीको अभिव्यक्ति भर्त्सना योग्य रहेको भन्दै क्षमा माग्न भनेका छन्। यो अभिव्यक्ति तत्काल फिर्ता लिइयोस् र सार्वजनिक रूपमा क्षमा मागियोस् उनले भनेका छन्। संविधानविद भीमार्जुन आचार्यले पनि सामाजिक सञ्जालमा लेख्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले भारतको अतिक्रमणलाई वैधता दिएको भन्दै उनले आपत्ति जनाएका हुन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेनलाई हुतिहारा नै भनेका छन्। नेकपाका नेता भीम रावलले सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्रीलाई एकछिन पनि पदमा बस्ने अधिकार नभएको बताएका छन्। यस्तै नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तीव्र विरोध गरेका छन्। यस्तै जेनजी रेड फोर्सले विज्ञप्ति नै निकालेर बालेनको अभिव्यक्तिले भारतीय प्रधानमन्त्री खुसी भएको जनाएको छ। तपाईँले नरेन्द्र मोदी र भारतलाई सहज बनाइदिनु भयो, खुसी बनाइदिनु भयो विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर काठमाडौँमा उनी विरुद्ध प्रदर्शन भएको छ। वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनले प्रधानमन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेको हो। नेपाल मात्र नभएर भारतीय मिडियामा समेत प्रधानमन्त्री शाहको अभिव्यक्तिले स्थान पाएको छ। बीबीसी हिन्दीले नेपालको प्रधानमन्त्रीलाई उद्धृत गर्दै नेपालले भारतको पनि जग्गा अतिक्रमण गरेको लेखेको छ। हिन्दुस्तान टाइम्सले पनि नेपालको प्रधानमन्त्री भारतीय भूमि अतिक्रमणबारे बोलेको उल्लेख गर्दै समाचार प्रकाशित गरेको छ। ब्रिटिस इन्डियाको उल्लेख गर्दै नेपालको प्रधानमन्त्री बोलेको भन्दै हिन्दुस्तान टाइम्सले समाचार बनाएको हो। पूर्व राजदूत नीलाम्बर आचार्यले भारतको कुनै पनि भूमिमा नेपाली सेना नभएको बताए। भारतको कुनै पनि भूमिमा नेपाली सेना छैन। नेपाल राज्यले भारतको कुनै पनि जग्गा मिचेको छैन। बेलायतसँग भएको पुराना नक्सा माग्न सकिन्छ।
आचार्यले भने, सिमानाको कुरामा नेपाल, भारत र बेलायतको त्रिपक्षीय कुरा गर्न थालियो भने कुरा झन जटिल बन्ने सम्भावना छ। त्यसैले प्रधानमन्त्रीको यो भनाइ अतिरञ्जित र गलत छ, उनले भने। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ त? नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तपाईहरु सहमत हुनुहुन्छ अथवा असहमत हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोस्।